जय मसीह। आज बिहिबार साउन 17 गते अगस्त 1 तारिक। आजको बाइबली खण्ड गलातीको पुस्तक 5 अध्यायको 16 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पूरा नगर। हामीमा अहंकार र स्वतन्त्रता यति धेरै छ कि हामी आफ्नै तरिकाले काम गर्न चाहन्छौं। तिनीहरूले हामीलाई समस्यामा पार्छन्। पावल लेख्छन्, पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पूरा नगर, किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन् अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नका निम्ति यी चाहिँ एकअर्काको विरुद्धमा हुन्छन्। पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन् भन्ने शब्दहरूलाई ध्यान दिनुहोस्। यसमा विजयको चाबी के हो त? पहिलो, परमेश्वरमा धेरै र आफैमा कम भर पर्नुहोस्। दोस्रो, आफ्नो जीवनमा सीमाहरू स्थापित गर्नुहोस्। यसकारण दैनिक बाइबल अध्ययन धेरै महत्वपूर्ण छ। यसले सुरक्षित रहनका लागि तपाईले के गर्न सक्नुहुन्छ र के नगर्नु असल छ भन्ने कुरा बताएर तपाईलाई परमेश्वरको सुरक्षाभित्र राख्छ। राजमार्गहरूका दुवै छेउमा रेखाहरू हुन्छन् र बीचमा पनि एउटा रेखा हुन्छ। सवारी साधन चलाउँदा यी रेखाहरूले हाम्रो सुरक्षा गर्छन्। यदि छेउको रेखा पार गरेर जान्छौं भने हामी खाडलमा पर्ने जोखिममा हुन्छौं। यदि हामीले बीचको रेखा पार गर्यौं भने हामी विपरीत दिशाबाट आउँदै गरेको सवारी साधनसँग ठोकिन सक्छौं। हामी ती रेखाहरूको कदर गर्छौं किनभने तिनीहरूले हामीलाई सुरक्षित राख्छन् र हाम्रो व्यक्तिगत जीवनमा पनि यस्तै हुन्छ। जब हामीसँग स्पष्ट रूपमा अंकित सीमा रेखाहरू हुन्छन्, हामी धेरै असल महसुस गर्छौं र परमेश्वरको शान्तिको अनुभव गर्छौं। जब परमेश्वरले कुनै थोक नगर भन्नुहुन्छ, उहाँ हामीप्रति कठोर वा अमिल्दो बन्नु भएको होइन। उहाँ त हामीलाई सुरक्षा दिँदै हुनुहुन्छ। तपाईलाई येशूको बहुमूल्य रगतद्वारा उद्धार गरिएको छ। तपाई उहाँको नजरमा बहुमूल्य हुनुहुन्छ र उहाँले तपाईको लागि उत्तम मात्र चाहनुहुन्छ। यसकारण परमेश्वरमा भरोसा राख्नुहोस् र उहाँले तोकिदिनु भएका सीमारेखाभित्रै रहनुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।